प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि जेल खुवाउने गरी सत्तारूढ नेपाली कांग्रेस पार्टीभित्रै सरकारबारे गम्भीर प्रश्न उठेपछि कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थपूर्ण खुलासा गरेका छन्। सरकारको काम कारबाही, सरकारले दिएको नतिजा र दलहरूबीचको समन्वयका बारे कांग्रेसकै नेताहरूले प्रश्न उठाएपछि देउवाले पनि सरकार सञ्चालनका विषयमा प्रधानमन्त्रीसँग पर्याप्त छलफल भइरहेको र सरकारबारे अनावश्यक असन्तुष्टि नपोख्न पनि नेताहरूलाई निर्देशन दिएका छन्। संयुक्त सरकारको स्थायित्व र कार्यशैलीमाथि प्रश्न उठेपछि देउवाले बिहिबार आफ्नै निवास बुढानीलकण्ठमा कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक राखेका थिए। बैठकमा नेताहरूले सरकारलाई हेर्ने दृष्टिकोणमा पक्ष र विपक्षमा कुरा आएको छ, हामी कता उभिने भन्दै प्रश्न उब्जाएका थिए। देउवाले जवाफ फर्काउँदै कता उभिने भन्नेमा दायाँ बायाँको कुरा नै नभएको भन्दै सरकारको पक्षमा उभिने बताए। प्रधानमन्त्रीसँग निरन्तर कुरा भइरहँदा बाहिर अनावश्यक रूपमा नेताहरूले बोलेको प्रति देउवाले असन्तुष्टि राखेको बैठकमा सहभागी नेताको भनाइ छ। सभापति देउवाले असन्तुष्टि भए पार्टीभित्र राख्न र ती कुरा आफू प्रधानमन्त्री समक्ष राख्ने र राखिरहेको पनि बताए। सरकारलाई निरन्तरता दिने गरी प्रभावकारी समन्वय, उपयुक्त नियुक्ति र सन्तुलनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल भएको देउवाले खुलाए।
सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुरा गरिराख्नुभयो र त्यो सम्बन्धमा नेतृत्व तहले यो विषयमा हामी निरन्तर कुरा पनि गरिराखेका छौँ र जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भयो। तालमेलको कुरा त के छ भने गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे चाहिँ प्रधानमन्त्री भएको दल नै किन नहोस्, त्यसमा समन्वयको आवश्यकता छ र सबैको कुराहरू चाहिँ समेट्नुपर्ने पनि आवश्यकता छ र नियुक्तिका कुराहरूमा पनि सन्तुलनको आवश्यकता छ।
सरकारको प्रतिरक्षामा उभिएका कांग्रेस सभापति देउवाले प्रधानमन्त्रीसँग अहिलेसम्म नियमित संवाद भइरहेको र नियुक्तिको विषयमा पनि सन्तुलन कायम गरेको बताएका छन्। पदाधिकारीहरूले गभर्नर सहितका नियुक्तिप्रति चासो व्यक्त गरेपछि देउवाले अहिलेको अर्थतन्त्रका चुनौतीलाई चिर्ने व्यक्तिले जिम्मेवारी पाउने बताएका थिए। यता प्रधानमन्त्री ओलीले पनि समीकरण जोगाउन राष्ट्र बैंकको गभर्नर कांग्रेसको भागमा पारिदिएका छन्। कांग्रेस पनि आफूहरूको माग सम्बोधन हुने स्थिति रहेसम्म एमालेसँगको समीकरण टुटाउन नहुने आशय व्यक्त गरिरहेका छन्। एमालेसँगको समीकरणमा कांग्रेसका माग सुनवाई भइरहेको हुँदा समीकरण बदल्दा साना दलको दबाव झेल्नुपर्ने अवस्थाको देउवा सजग छन्। अर्कोतर्फ एमालेसँगको 7 बुँदे सहमतिपछि प्रधानमन्त्रीका लागि देउवा आफ्नो पालो पर्खेर बसेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको पालो अझै 14 महिना बाँकी हुँदै समीकरणमाथि नै प्रश्न उठ्न थालेपछि देउवाले बैठकमा प्रष्ट रूपमा एमालेसँगको गठबन्धन कायम राख्न जोड दिएका हुन्। सरकारबारे अनेकौं आलोचना र विरोधका बीच पनि सरकारप्रतिको देउवाको बलियो समर्थनका कारण प्रधानमन्त्री केपी शर्मा ओली पनि दङ्ग देखिएका छन्। प्रमुख प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहालले देउवालाई पटक पटक प्रधानमन्त्रीको प्रस्ताव राखे पनि देउवा बोलीको पक्का देखिएका छन्। कांग्रेस सभापति देउवा दायाँ बायाँ नभएसम्म सरकार तलमाथि नहुनेमा एमाले पंक्ति विश्वस्त देखिन्छ।